हाई, हेलो एन्ड नमस्ते आदरणीय युट्युब च्यानल दर्शक महानुभावहरू, आज म कोभिड-19 कोरोना भाइरस सम्बन्धी उत्पत्तिको कारणको सनसनीपूर्ण खुलासा गर्न गइरहेको छु। यो भिडियो पुरै हेरेर तथा सुनेर प्रतिक्रिया दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। कृपया त्योभन्दा पहिले यो एकादेश युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियो मन परेमा लाइक र मन नपरेमा अनलाइक गर्दै आफ्नो मनका कुण्ठित भएका भावनाहरू कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चीनको वुहान प्रान्तमा कोभिड-19 कोरोना भाइरस देखिनुभन्दा करिब 2 महिना अगाडि अक्टोबर 18, 2019 मा अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटी अन्तर्गतको स्वास्थ्य विभाग Johns Hopkins Center for Health सेक्युरिटीको आयोजनामा Bill and Melinda Gates Foundation र विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको त्रिकोणात्मक बैठक सम्पन्न भएको थियो। त्यो बैठकबाट भएका निर्णयहरू भविष्यका लागि अपरिहार्य भन्दै सार्वजनिक गरेको थियो, जसलाई इभेन्ट 201 नाम दिएर बैठक सम्पन्न भएको थियो, जुन दिया बमोजिमका शीर्षकहरू रहेका छन्। एकमा सरकारहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र व्यवसायीहरूले अब कसरी आवश्यक सङ्गठित क्षमताहरू ठूलो स्तरको महामारीको बखत उपयोग गरिनेछ भनेर योजना बनाउनुपर्छ। उद्योग, राष्ट्रिय सरकारहरू र अन्तर्राष्ट्रिय सङ्गठनहरूले एक गम्भीर महामारीको समयमा छिटो र न्यायसङ्गत वितरण सक्षम गर्न मेडिकल काउन्टर मेसेज MCM को अन्तर्राष्ट्रिय स्तरमा सञ्चालित भण्डारहरूको वृद्धि गर्न मिलेर काम गर्नुपर्दछ। तीनमा छ देशहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू र वैश्विक यातायात कम्पनीहरूले गम्भीर महामारीको समयमा यात्रा र व्यापार कायम राख्न सबै काम गर्नुपर्दछ। चारमा सरकारहरूले गम्भीर महामारीको बेला आवश्यक पर्ने खोप, उपचार र निदानको विकास र वृद्धि मद्दतको लागि थप स्रोतहरू र समर्थन प्रदान गर्नुपर्दछ। विश्वव्यापी व्यवसायहरूले महामारीको आर्थिक बोझ पहिचान गर्नुपर्दछ र बलियो तयारीको लागि लड्नुपर्दछ। छमा अन्तर्राष्ट्रिय संस्थाहरूले महामारी र महामारीको आर्थिक प्रभाव घटाउन प्राथमिकता दिनुपर्दछ। सातमा छ सरकार र निजी क्षेत्रले अर्को महामारी प्रतिक्रियाभन्दा पहिले गल्ती र विघटनको सामना गर्न विधिका विकास गर्न बढी प्राथमिकता दिनुपर्दछ। बैठकबाट सम्पन्न यी निर्णयहरूलाई सार्वजनिक गर्ने क्रममा अब चाँडै कोभिड-19 को महामारी आउँदैछ, जसले विश्वभरका करिब 5 देखि 6 करोड व्यक्तिको ज्यान लिनेछ भने करिब 1 देखि 2 अरब मानिस सङ्क्रमित हुनेछन् भनेर पनि उद्घोष गरेको थियो, जुन निर्णयहरू जस्ताको तस्तै यस प्रकार रहेको छ। यी तीन संस्थाको छोटकरी परिचय। Johns Hopkins University. Johns Hopkins विश्वविद्यालय अन्तर्गत Johns Hopkins Center for Health सेक्युरिटीले मानिसहरूलाई महामारी प्रकोपबाट जोगाउने काम गर्दछ। लचिलो समुदायको निर्माणको लागि नवीन छात्रवृत्ति अनुसन्धान गर्दछ, जसले सङ्गठन प्रणाली, नीतिहरू र सार्वजनिक स्वास्थ्य सङ्गठनहरूलाई रोक्न र प्रतिक्रिया दिन आवश्यक पर्ने कार्यक्रमहरूलाई सुदृढ पार्ने जस्ता कार्यहरू गर्दै आएको छ। त्यसैगरी Bill and Melinda Gates Foundation. प्रत्येक जीवनको समान मूल्य छ भन्ने विश्वासद्वारा निर्देशित बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले सबै व्यक्तिहरूलाई स्वास्थ्य उत्पादक जीवन जिउन सहयोग पुर्याउने विकासोन्मुख देशहरूलाई यसले व्यक्तिहरूको स्वास्थ्य सुधार गर्ने र उनीहरूलाई भोक र चरम गरिबीबाट माथि उचाल्ने महामारीको समयमा औषधि, खाद्य, आर्थिक सहयोग जस्ता कार्यहरू गर्दै आएको छ। वासिङटन अमेरिकामा रहेको यो foundation Bill and Melinda Gates र वारेन बफेको निर्देशनमा सञ्चालनमा रहेको छ। त्यसैगरी वर्ल्ड इकोनोमिक फोरम। सार्वजनिक निजी सहयोगको लागि अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा विश्व आर्थिक फोरम महामारी र महामारी सम्बन्धी सम्भावित रोगहरूको सम्भावित जोखिमको व्यवस्थापन गर्न नवीन क्रस उद्योग र क्रस सेक्टरल सार्वजनिक निजी सहयोग मार्फत प्रतिबद्ध रही राष्ट्रिय र विश्वव्यापी स्वास्थ्यलाई सुदृढ पार्दै विश्वव्यापी स्वास्थ्य सुरक्षालाई सुदृढ गर्न निजी सहयोग गर्दै आएको छ। समग्रमा भन्नुपर्दा यी तिनै संस्था महामारी तथा औषधिसँग सम्बन्धित रहेका देखिन्छन्। यी किन चीनबाट नै कोभिड-19 महामारी सुरु गरियो? विश्वमा चीनले छोटो समयमा नै ठूलो आर्थिक वृद्धि दरको सफलता प्राप्त गर्नु, चीनले धेरै सस्तोमा दैनिक उपभोग्य घाँस, बाँस र कपासका वस्तुदेखि लिएर कृषि प्राविधिक तथा अन्य जुनसुकै वस्तुहरू विश्वभरका देशहरूमा पुर्याउन सफल हुनु, जसको कारण अन्य विकसित राष्ट्रहरू एवं धनी संस्थाहरूबाट उत्पादित वस्तुको माग घट्दै अवमूल्यन हुन पुग्नु। अन्य राष्ट्र तथा संस्थाहरूभन्दा चीनले विश्वका कम विकसित देशहरूलाई जुनसुकै सहयोगमा वृद्धि गर्दै जानु, प्रायःजसो विश्वका देशहरूमा चीनप्रति विश्वास बढ्दै जानु, चीनले आफ्नो देशको आर्थिक, सामाजिक, प्राविधिक, सांस्कृतिक लगायत पूर्वाधार विकासहरूमा अन्य कुनै देश तथा संस्थाहरूसँग राय सल्लाह परामर्शदेखि अन्य कुनै पनि सहयोगको नमागी स्वयं आफ्नै बल र बौद्धिकताबाट अगाडि बढ्नु, चीनका जनताहरूले सरकारलाई 100% विश्वास गरी सहयोग गर्दै जानु, चीनमा पश्चिमेली रीतिरिवाज, चालचलन, संस्कृति, मूल्य, मान्यता, संस्कार लगायतका प्रभावहरू पार्न नसक्नु र चीनका जनताहरूले पनि सजिलै स्वीकार नगर्नु। जनसङ्ख्याको हिसाबमा चीन विश्वकै ठुलो देश भए तापनि आफ्नै प्राचीन धर्मप्रति 100% विश्वास राख्नु र पश्चिमेली धर्मलाई ठुलो धर्मको रूपमा अस्वीकार गर्नु। चीनबाट कोभिड-19 महामारीको सुरुवात गर्दा हुने फाइदाहरू: चीनसँग सुमधुर सम्बन्ध भएका राष्ट्रहरूमा चीनप्रतिको विश्वास घट्दै जानु, चीनको बढ्दो आर्थिक वृद्धिदर खुम्चिन पुग्नु, चीन देशप्रति विश्वका अन्य मुलुकहरूको आक्रोश बढ्छ जसको प्रतिफलस्वरूप चीनमा उत्पादित वस्तुहरूको मागमा गिरावट आउनु, चीनका जनताहरूले सरकारप्रतिको विश्वास कम गर्दै जानु, भाइरस आक्रमणपछि चीनमा पश्चिमेली धर्म, रीतिरिवाज, चालचलन, संस्कृतिको राम्रोसँग विकास गर्न सक्ने वातावरणले को सिर्जना हुन्छ भन्ने मानसिक धारणा उब्जनु आदि हुन् देखिन्छन्। स्मरण रहोस्, चीन र चीनको स्वशासित क्षेत्र तिब्बतबीच वैमनस्यता उब्जाएर चीनलाई हरेक पक्षमा कमजोर पार्न खोजेको थियो, तर त्यसलाई चीन सरकारले सजिलै परास्त पारी शान्तिको वातावरण भित्राउन लागिसकेपछि अब अन्य उपायले चीनलाई जित्न नसक्ने अवस्था देखेर कोभिड-19 कोरोना भाइरस नामक कृत्रिम भाइरसको सिर्जना गरी फैलाएको हुन सक्ने पनि देखिन्छ। जब अक्टोबर 18, 2019मा अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटी अन्तर्गतको स्वास्थ्य विभाग Johns Hopkins Center for Health सेक्युरिटीको आयोजनामा Bill and Melinda Gates Foundation र विश्व आर्थिक मञ्चको त्रिकोणात्मक बैठक सम्पन्न भई विश्वमा चाँडै कोभिड-19 नामको भाइरसको महामारी फैलिन सक्ने, जसका कारण विश्वका करिब 6 करोड मानिसले ज्यान गुमाउने तथा 1.5 अरब व्यक्ति, करिब 2 अरब व्यक्ति यो भाइरसका कारण सङ्क्रमित हुने भन्ने समीक्षा सहितको विवरण सार्वजनिक भयो। सोही समयदेखि चीनको सरकारले यसलाई गम्भीर रूपमा अध्ययन, अनुसन्धान एवं अन्वेषण गरेर छोटो समयमा नै त्यसको सामना गर्न तयारी भएर बसेका थियो, जसका कारण चीनमा अन्य विकसित राष्ट्रको जस्तो धनजनको क्षति पनि हुन पाएन। चीनको चलाखी पनि यसमा देखिन्छ। चीनको जासुसी संस्थाले आफ्नै देशमा यो भाइरसद्वारा आक्रमण हुन सक्ने आशंका गरी सरकारलाई चनाखो बनाई तयारीका साथ निडर भएर बस्न लागेको थियो। नभन्दै जब चीनको वुहान प्रान्तमा भाइरसको आक्रमण गरियो, चीन सरकारले त्यसलाई कोरोना भाइरस भनेर नामाकरण गरिदियो र मेडिसन माफियाहरूले गरेको चलाखीलाई दुरुत्साहित पारिदियो र तिनीहरूले बारम्बार चीनप्रति रुखो स्वरमा गालीगलौज गर्न पुगेको प्रमाण पनि प्रशस्त भेटिन्छन्। यसो गर्नुको मुख्य कारण भने उनीहरूले राखेको कोभिड-19 नामलाई चीनले मोडतोड गरी कोरोना भाइरस नाम राख्नु नै हो। उनीहरूको पहिलोदेखिको योजना अनुसार आफ्नो व्यापार व्यवसाय सञ्चालन गरी विश्वमा उच्च मुनाफा आर्जन गर्ने धारणा चकनाचुर भएर गयो। यो भाइरस विरुद्धको प्राविधिक तथा औषधि वस्तु उत्पादन गरेर चीन सरकारले उल्टै आफ्नो व्यापार व्यवसायलाई विकसित गरी आर्थिक अवस्था पनि कमजोर हुन दिएन। पछि माफियाहरूले विश्व स्वास्थ्य सङ्गठन WHO लाई दबाब दिएर उनीहरूको बैठकबाट समीक्षा अनुसारको नामसँग मिल्दोजुल्दो कोभिड-19 नै नाम राख्न लगाएर व्यापार गर्न लागे तापनि सोचविचार जस्तो हुन नसक्ने देखेपछि अब फेरि लगत्तै केही वर्षपछि जनसङ्ख्याको हिसाबमा विश्वका ठुला देशहरूबाट नै अर्को कुनै कारणबाट महामारी फैलाएर व्यापार गर्नेछन्, किनकि कोभिड-19 कोरोना भाइरसले उनीहरूको कुनै पनि हालतमा लक्ष्य तथा उद्देश्य पुरा हुने सम्भावना देखिँदैन। साथै यहाँ अझै पनि पश्चिमेली धर्म, चालचलन, रीतिरिवाज, संस्कृतिको जग गाड्न सकिरहेको छैन। तसर्थ सजग रहन आवश्यक देखिन्छ। समग्रमा भन्नुपर्दा कोभिड-19 कोरोना भाइरस प्राकृतिक नभई कृत्रिम हो। यसबाट बच्न गरिएको भ्रामक प्रचार प्रसार लकडाउनले गर्दा विश्वमा नै आर्थिक सङ्कट उत्पन्न हुन सक्छ र धनी राष्ट्र संस्थाहरूले यसको फाइदा उठाई अन्य मुलुकहरूलाई छल कपट आर्थिक प्रलोभनमा पारेर आफ्नो नियन्त्रणमा राख्ने योजना हो। उदाहरणका लागि नेपालसँग एमसी समुदाय पनि लिन सकिन्छ। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटी अन्तर्गतको स्वास्थ्य विभाग Johns Hopkins Center for Health Security, Bill and Melinda Gates Foundation र विश्व आर्थिक मञ्चहरूले प्रेस विज्ञप्ति निकालेर यो संयोग मात्र भएको हो, हाम्रो यसमा कुनै हात छैन भनेर भने तापनि आफू देखिने चोखिने काम गरी आँखामा छारो हाल्न खोजेको हो। यसलाई अप्रत्यक्ष रूपमा वर्तमान अमेरिकी सम्माननीय राष्ट्रपतिको पनि सहयोग रहेको देखिन्छ। यसको वास्तविकता पत्ता लगाउनुको सट्टा उल्टै चीन देशलाई आरोप लगाएर आफू पानीमाथि ओभान हुन खोजिरहेको पाइन्छ। यसरी गर्जनुको प्रमुख कारण चीनसँगको चिसिएको अविश्वासिलो व्यापार सम्बन्ध र पश्चिमेली राष्ट्रहरूले चीनलाई आफ्नो वशमा पार्न नसक्नु नै कोभिड-१९ कोरोना भाइरसको उत्पन्न भएको आशंका गर्न सकिने ठाउँ पनि बलियो नै देखिन्छ। अतः सम्पूर्ण ब्रह्माण्डवासीहरूले यसको कडा रूपमा विरोध गरी वास्तविक दोषीलाई हदैसम्मको कारबाहीको दायरामा ल्याउन आवश्यक देखिन्छ। अझै पनि वास्तविकता पहिल्याउन नखोज्ने हो भने भोलिका दिनहरूमा अपराधीहरूले झन ठूलो अपराध गरेर निमुखा प्राणीहरूको ज्यान लिनेछन्। तसर्थ बेलामा सतर्कता अपनाउन जरुरी देखिन्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा कमेन्टको अपेक्षाका साथ आजलाई बिदा चाहन्छु। नमस्कार।